आज तपाईहरुलाई नयाँ भिडियोमा फेरि स्वागत छ। यो चाहिँ ग्वार्खुको ओभरपास सञ्चालन हुनुभन्दा अगाडिको जाम भएको अवस्था हो। ओभरपास सञ्चालन हुनुभन्दा अगाडि यस्तो जाम थियो। यो समयमा चाहिँ ओभरपास सञ्चालन भएको थिएन र सारा दिनसम्म यस्तै अवस्था रहिरहन्थ्यो। त्यसैले अहिले नयाँ ओभरपास बनिसकेपछि यो जाम पनि घट्ने र हट्ने धेरैजनाको आश छ। र पहिला चाहिँ यसरी नै जाम भइरहन्थ्यो। यो चाहिँ ओभरपास माथिबाट लिएको चाहिँ नि भिडियो हो। अहिले ओभरपास आजैबाट सञ्चालन हुने तयारीमा छ। ओभरपास नहुँदा चाहिँ यसरी जाम पर्थ्यो चारैतिरबाट। ग्वार्खु चोकमा अत्याधिकै जाम। तपाईँको यो चाहिँ मङ्गलबजारबाट आउने बाटो, यो कोटेश्वर जानेपट्टिको साइड, सातो बाटोबाट आउने बाटोको साइडबाट आउनेपट्टिको एरिया हो। यसरी नै जाम पर्थ्यो हेर्नुहोस् पहिला। यो ओभरपास नहुँदासम्म चाहिँ, ओभरपास नबनाउँदासम्म मान्छेले बाटो काट्नु पनि त्यसरी नै हो। जता पाए त्यतै हिँडिदिने, जहाँ मन लाग्यो त्यहीँ हिँडिदिने, गाडीहरू जता पाए त्यतै चलाइदिने। अनि आज चाहिँ ओभरपासको उद्घाटन छ। उद्घाटन पश्चात चाहिँ साइड राम्रैसँगले चल्छ। मैले अस्ति पनि एउटा भिडियो बनाएको थिएँ, तपाईँहरूलाई भनेको थिएँ ओभरपास सञ्चालन भए पछाडिको एउटा भिडियो पनि म राख्छु हजुरहरूलाई, जाम कतिको हुँदो रहेछ, कतिको सञ्चालन राम्रो हुँदो रहेछ भनेर भनेको थिएँ। सायद हेर्नु पनि भयो होला, हेर्नु भएको छैन अघिल्लो भिडियोलाई हेर्नु होला। र अहिले चाहिँ एकदम राम्रै छ। यो जाम हुनुभन्दा अगाडिको, यो चाहिँ ओभरपास सञ्चालन भयो हुनुभन्दा जस्ट अगाडि एक दिन एकछिन समयको अगाडिको जाम यस्तो छ। ल हेर्नुहोस्, सबैतिर यस्तै हो। यो सारा दिनभरि, सारा दिन ग्वार्खुमा ओभरपास सञ्चालन नहुन्जेलसम्म यस्तै खालको जाम परिरहन्थ्यो। आज चाहिँ उद्घाटनको दिन छ। आज ओभरपास उद्घाटन हुँदैछ प्रधानमन्त्री केपी शर्मा ओलीबाट। यो उद्घाटनको दृश्य हो। पानी पनि परिरहेको छ, दृश्यमा देख्न सक्नुहुन्छ। यो उद्घाटनकै दिनको दृश्य हो। यो चाहिँ उद्घाटन भइसकेपछिको एक दिन पछाडिको दृश्य हेर्नुहोस्। यो चाहिँ ग्वार्खु को ओभरपास हो। यो चाहिँ तपाईँको कोटेश्वरबाट जानेपट्टि, यो बालकुमारीपट्टिबाट जाने साइडको भाग हो। चारैतिर खुल्ला छ, हेर्नुहोस् त कस्तो राम्रो खुल्ला आनन्दले आफ्नो आफ्नो ठाउँमा गइराखेको छ गाडीहरू। पहिला त्यस्तो जाम हुने ठाउँ अहिले सरर गइराखेको छ। यता 2 लेन, 2 लेन, 4 लेन, 6 लेन, 8 लेन, टोटल 8 लेनको अहिले बनेको छ यो ठाउँमा। यो रिङ रोड लगभग 8 लेनको छ। ल हेर्नुहोस्, यो ओभरपासको सबभन्दा टपको ठाउँ हो। अहिले राम्ररी सञ्चालन भइरहेको छ। अहिले जाम छैन, एकदम खुल्ला छ। पहिला धेरै जाम थियो, अघि जाम देखिहाल्नु होला, बाटो सञ्चालन नहुँदा त्यस्तै जाम हुन्थ्यो। अहिले जब खुल्ला भइसकेपछि चाहिँ तपाईँको यस्तो आनन्दले जाम रहित एकदम सबै सुचारू तरिकाले गएको छ। जाममा अब ट्राफिक लाइटमा मात्रै हुन्छ, अब अनावश्यक जाम हुँदैन। हेर्नुहोस्, रमाइलो छ दृश्य, तपाईँहरू पनि यात्रा गर्नुहोस्। यो चाहिँ बालकुमारीबाट सातो बाटो जानेपट्टिको साइड है। यस्तो खुल्ला छ अहिले चाहिँ ओभरपास सञ्चालन भइकन चाहिँ। पहिला यो ओभरपास बिचको दुईवटा लेन सञ्चालनमा थिएन। ओभरपास नहुँदा नि बिचको दुईवटा लेन चाहिँ थियो, तर जाम चाहिँ त्यत्तिकै हुन्थ्यो। ओभरपास भइकन बिचमा ब्लक हुँदैन, माथिबाटै पास भएर जाने हुनाले चाहिँ अहिले जामको अवस्था चाहिँ छैन, खुल्ला छ, सुनसान छ। बिहानको समयमै जाम हुन्थ्यो, अहिले बिहानको समयमा 7-8 बजेको समयमा यतिको खुल्ला छ ठाउँ, राम्रै छ, जाम मुक्तै भएको छ। लगभग 1-2 मिनट, 2-4 मिनट ट्राफिक लाइटमा मात्रै जाममा बस्नुपर्ने अवस्था छ। तपाईँहरूलाई म बिएमबी सातो बाटोपट्टिको साइडको पनि दृश्यहरू देखाउँछु। यो चाहिँ अहिले बालकुमारीपट्टिबाट सातो बाटो जाने साइडको दृश्य हो। हेर्नुहोस्, यो चाहिँ जुन अलिकति हाइट लिएको चाहिँ ओभरपास हो। यो चाहिँ जमिनबाट अलिकति हाइट लिएर उठाइएको छ। यो चाहिँ तपाईँको साइडपट्टिको भाग हो। जुन यो यतापट्टिको साइड चाहिँ सातो बाटो हुँदै कोटेश्वर जाने लेन पर्छ, त्यतापट्टिको साइड हो यो जुन गाडी आइरहेको ठाउँ। यो चाहिँ एकपट्टिको साइडको भाग हो। यो चाहिँ यो बिचको भागबाट चाहिँ ओभरपास माथि गइराखेको चाहिँ ओभरपास।
रमाइलो छ दृश्य, अलिकति धमिलो होला, मधुरो मधुरो आयो जस्तो देख्छु म चाहिँ, तर पनि राम्रो छ समग्रमा। अनि यतापट्टिको साइड भनेको चाहिँ तपाईँको यो ग्वार्खु साइड को यो बिएनबी हस्पिटलभन्दा अगाडिपट्टिको यो ओभर ब्रिजभन्दा मुनिको भाग, यो चाहिँ साइडको भागहरू पर्दछ, ओभरपासको साइडको भागहरू पर्दछ। यता ओभरपासबाट चाहिँ तपाईँको उता बिएनबी हस्पिटल अगाडिबाट सातो बाटोपट्टिको साइडपट्टिबाट कोटेश्वरपट्टि गाडीहरू गइरहेको अवस्था छ। अघि मैले उता कोटेश्वरबाट आउनेपट्टिको साइड देखाएको थिएँ। अब अहिले चाहिँ तपाईँहरूको सातो बाटोबाट ग्वार्खुको फ्लाइओभर माथिबाट कोटेश्वर जानेपट्टिको साइडको भिडियो लिइराखेको छु। वरिपरिका दृश्यहरू पनि ल्याएको छु। बिहानको समय भएको हुनाले धेरै रमाइलो छ हेर्नलाई। पुलमाथिबाट लिएको दृश्य हो बिहानको, सफा छ मौसम, बादल हल्का छ। यो चाहिँ बिएनबी हस्पिटलपट्टिको साइडबाट अथवा सातो बाटोबाट ग्वार्खु पास हुने ओभरपास हो। यो चाहिँ बिचको लेन चाहिँ यहाँ देख्न सक्नुहुन्छ भिडियोमा। खुल्ला छ बाटो, जाम कतै पनि छैन। अनि यतापट्टिको यो ओभरपासको यहाँ जब ओभरपास भइकन चाहिँ तपाईँको अहिले यहाँको जाम चाहिँ सातो बाटो र कोटेश्वरमा अलिकति जाम बढेको छ भन्ने चाहिँ हल्ला सुनिन्छ। अहिले चाहिँ त्यतापट्टि अलिकति फास्ट भयो नि त यहाँबाट। पहिला अब यहाँ ब्लक भएर जाँदाखेरि अलिकति त्यहाँ जाम हुँदैन थियो। अहिले चाहिँ कोटेश्वरमा र सातो बाटोमा चाहिँ अलिकति जाम बढेको छ भन्ने सुन्नमा आएको छ। वास्तवमा छ पनि, पहिला यहाँ रोकिएका गाडीहरू अहिले डाइरेक्ट उहाँ जाने भएको हुनाले उहाँ चाप अलिकति बढेको छ भन्ने सुन्न बुझ्नमा आएको छ। तर हाम्रो अहिले यो हाम्रो एरियामा यो ठाउँमा चाहिँ जामको अवस्था चाहिँ छैन। अहिले यस्तै हो, दिउँसो पनि यस्तै खुल्ला हुन्छ, बिहान पनि यस्तै हो, बेलुका पनि यस्तै छ। अफिस आवरमा पनि खासै त्यस्तो जाम हुँदैन। खालि ट्राफिक लाइटमा तपाईँको 1 मिनट 2 मिनटदेखि 5 मिनटसम्म ट्राफिक लाइटमा मात्रै रोकिने अवस्था छ, नत्र भने अहिले सहज यात्रा छ। हेर्नुहोस्, मनमोहक दृश्य छ, रमाइलो छ हेर्नलाई। यो चाहिँ मैले बिहानको मर्निङ वाकको सिलसिलामा लिएको भिडियो हो। तपाईँहरूलाई कस्तो लाग्छ, मन परेछ पर्दैन, लाइक कमेन्ट सेयर गर्नुहोला। हामी नयाँ नयाँ आएका चाहिँ यो भिडियोग्राफीहरूलाई पनि हेरिदिनु होला, माया गरिदिनु होला, कमेन्ट गर्नुहोला, सेयर गरिदिनु होला, सबैलाई देखाइदिनु होला। तपाईँहरूलाई कस्तो लाग्यो, तपाईँहरूले लाइक कमेन्ट सेयर गर्नुभयो, माया गरिदिनु भयो, फेरि फेरि पनि नयाँ भिडियोहरू लिएर आउन सक्ने सम्भावना हुन्छ। हजुरहरूले हेरिदिनु भएन, कमेन्ट गरिदिनु भएन, मन पराइदिनु भएन, बनाउन पनि खासै मन लाग्दैन। हेरिदिनु भयो, मन पराइदिनु भयो, लाइक गर्नुहोस्, कमेन्ट गरिदिनुहोस्। यस्तै छ। फेरि फेरि पनि हजुरहरू समक्ष लिएर आउँला नयाँ नयाँ भिडियोहरू भन्दै आजलाई चाहिँ भिडियो हेरेर मनोरञ्जन गर्नुहोला। यस्तै छ ओभरपास। फेरि फेरि नयाँ भिडियो लिएर।